असिना पानीको वर्षा अर्थात् हेल वाटर रेन एक प्रकारको वर्षा हो जसमा पानीको सट्टा बरफका डल्लाहरू पृथ्वीमा खस्दछ। असिना सामान्य देखिने प्राकृतिक घटना भए पनि जब यो ठूलो आकारको हुन्छ र उच्च गतिमा खस्छ तब यो अत्यन्त घातक बन्न सक्छ। नेपालमा वर्षेनी प्राय पहाडी भेगतिर हालसम्म असिनाले पशु चौपाया, खेतीबाली र भौतिक संरचनाहरूमा क्षति पुर्याएको खबरहरू सुन्नमा आएको हुन्छ। तर जसै मैले यो सामग्री तयार गर्दै थिएँ, एक डरलाग्दो तथ्याङ्क मैले भेटेँ, जहाँ इतिहासकै सबैभन्दा घातक असिना वर्षा सन् 1932मा चीनको हेनान प्रान्तमा भएको मानिन्छ। त्यो घटनामा करिब 200 मानिसको मृत्यु भएको थियो। यो अहिलेसम्मकै सबैभन्दा धेरै मृत्यु भएको असिना प्रकोप मानिन्छ। त्यस्तै छिमेकी देश भारतमा सन् 2018मा असिनाले करिब 9 जना मानिसको मृत्यु भएको समाचार आएको थियो भने सन् 1986मा बङ्गलादेशमा परेको असिना विश्वकै सबैभन्दा ठूलो असिना अर्थात् 1 किलोग्रामभन्दा बढी वजनको असिना परी 92 जनाको मृत्यु भएको थियो। एसियन देशहरूमा मात्र नभई युरोप लगायत क्यानाडा तथा दक्षिण अमेरिकी राष्ट्रहरूमा पनि वर्षेनी कैयौँ व्यक्तिको मृत्युको साथै मिलियन तथा बिलियन डलरको भौतिक संरचनामा क्षति पुगेर बीमा कम्पनीहरू पनि टाट पल्टिने तथ्याङ्कहरू देख्न सकिन्छ। असिना बादलमा कसरी बन्छ, यसको बन्ने प्रक्रिया कस्तो हुन्छ र कस्तो इलाकामा प्राय पर्छ भनी आज हामी हेर्नेछौँ। ग्रीष्म ऋतुमा अर्थात् गर्मी मौसममा जब जमिन धेरै तात्दछ, जमिनको तातो हावा जोडले माथि उडेर बादलमा पुग्छ, जसलाई अपड्राफ्ट भनेर भनिन्छ। हामी सबैलाई थाहा छ, जब पानीको तापक्रम 0 डिग्रीमा पुग्छ तब त्यो हिउँ बनेर जम्ने गर्छ। ठिक त्यसै गरी जमिनबाट माथि पुगेको तातो हावामा रहेको बाफ बादलमा धेरै माथि पुगेपछि ठन्डा भएर साना पानीको थोपामा परिणत हुन्छ। क्रमिक रूपमा जब बादलमा तापक्रम घटेर 0 डिग्रीमा पुग्दछ, त्यो साना पानीको थोपाहरू हिउँको ससाना टुक्राहरूमा परिणत हुन पुग्छ र बादलभित्रै ती ससाना हिउँका टुक्राहरू घुम्दै तलमाथि गर्न थाल्छ। त्यही क्रममा त्यो हिउँको टुक्रामा अरू पानीको बाफहरू पनि टाँसिँदै जाँदा ती टाँसिएका बाफ पनि हिउँ बन्दै जान्छ र क्रमिक रूपमा ती साना साना आकारका हिउँका टुक्राहरू पनि बढ्दै जान्छन् र ठूला आकार बन्न जान्छ, जसले गर्दा हिउँको त्यो तौल पनि बढ्ने भएकोले बादलमा भार भई पृथ्वीको गुरुत्वाकर्षणको कारण तल पृथ्वीमा झर्न थाल्छ, जसलाई हामी असिना परेको भनेर भन्छौँ। असिना बन्ने प्रक्रिया सामान्य वर्षाभन्दा फरक हुन्छ र यो विशेषतः ग्रीष्म ऋतुको तुफानी मौसममा बढी देखिन्छ। असिना वृष्टि नेपालको जहाँ अत्याधिक गर्मी रहने तराई भूभागमा त्यति देखिँदैन र परिहाले पनि अति ससाना र कम मात्रामा पर्दछ, जसले कुनै क्षति गरेको पाइँदैन। तर नेपालको पोखरा, काठमाडौँ लगायतका पहाडी भूभाग जहाँ मौसम प्राय ठन्डा रहन्छ, ती क्षेत्रहरूमा अत्याधिक मात्रामा ठूला आकारका असिना वर्षा हुने गर्दछ, जसले वर्षेनी बालीनाली, पशु चौपायामा र घर सवारी साधनको सिसा लगायत सोलर प्यानलहरूमा पनि क्षति पुर्याउने गर्दछ। यो असिनाको विपद भूकम्प, आँधी तुफान जस्तै एक प्राकृतिक रूपमा हुने एक प्रक्रिया भएकोले यसलाई रोक्न त सम्भव नहोला, तर यसबाट सावधानी अपनाई धनजनको क्षति हुनबाट भने बच्न सकिन्छ। कहिलेकाहीँ गर्मीको मौसममा आकाशमा कालो ठूलो आकारको बादल लागेर पानी पर्ला जस्तो भएको हुन्छ र सोही समयमा अचानकै ठूलो आकारको असिना खस्ने गर्दछ, जो अति घातक मानिन्छ। किनकि आकाशमा बादल मात्र देखिएको तर वर्षा नभएकोले मानिसहरू बिना तयारी बाहिर हिन्डुल गरिरहेका हुन्छन्। तब एकाएक असिना वर्षा हुँदा मानिसको ज्यान जोखिममा पर्ने गर्दछ। यसैकारण यस्तो मौसममा सकभर बाहिर खुल्ला ठाउँमा हिन्डुल नगर्नु सुरक्षित हुन सक्छ। कतिपटक असिना वर्षा भएपछि आउने गर्दछ, जो मानवीय जोखिम कम हुन्छ भने कतिपटक आँधी, वर्षा र बिजुली चमकसहित असिना आउने गर्दछ, जुन भौतिक संरचनाको लागि अति नै घातक बन्न सक्छ। नेपालमा विशेष गरी कृषि, पशुपालन र मानव सुरक्षाको दृष्टिले प्राकृतिक प्रकोपबाट कृषकहरूलाई बचाउन सरकारद्वारा विभिन्न बीमा योजनाहरू सञ्चालन ल्याएको पाइन्छ। राष्ट्रिय बीमा कम्पनी, नेपाल बीमा प्राधिकरण जस्ता बीमा योजनामा सहभागी भई यस्ता विपदमा हुने क्षतिको पूर्ति गर्न सकिन्छ, जसको लिङ्क म तलको डिस्क्रिप्सनमा राखिदिनेछु, जहाँबाट तपाईँले ती बीमा नीतिलाई बुझ्न सक्नुहुनेछ। असिना, वर्षा, किरा, रोग, बाढी, आगलागी आदि कारणले हुने कृषिजन्य क्षतिबाट सुरक्षा प्रदान गर्न यी योजनाहरू महत्त्वपूर्ण हुन सक्छ।